आईसीसी टी–२० विश्वकप 2024 अन्तर्गत नेपालले आज राति आफ्नो पहिलो खेल खेल्दैछ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रियरी क्रिकेट रङ्गशालामा नेदरल्यान्ड्स विरुद्ध राति 9:15 बजे भिड्दा नेपाल 10 वर्षपछि विश्वकपमा फर्कनेछ। सन् 2014मा बङ्गलादेशमा भएको टी–२० विश्वकपमा नेपालले डेब्यू गर्दा नेपालका कप्तान रोहित कुमार पौडेलले टेलिभिजनमा हेरिरहेका थिए। त्यसबेला स्वाभाविक रूपमा रोहितले नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्ने सपना पालेका थिए। भारतमा क्रिकेट सिक्दै नेपालको अन्डर-19 टोलीको कप्तान हुँदै कलिलै उमेरमा राष्ट्रिय टोलीको कप्तान बनेका रोहितको सपना 10 वर्षपछि पुरा हुँदैछ। विश्वकप खेल्ने हामी सबैको सपना थियो, एउटा बच्चाको रूपमा मेरो पनि थियो। सन् 2014मा नेपालले विश्वकप खेलेको टिभीमा हेरेको बच्चाको सपना अब पुरा हुँदैछ। विश्वकपका लागि हामी उत्साहित मात्र छैनौँ, हाम्रो जिम्मेवारी पनि छ। अब हामीले नयाँ पुस्ताका लागि राम्रो क्रिकेट खेलेर प्रेरणा दिन पर्छ। हाम्रो र नेपालका लागि यो महत्त्वपूर्ण अवसर हो, रोहितले सोमबार ग्रान्ड प्रियरीमा पत्रकारसँगको अन्तर्क्रियामा भनेका छन्। रोहितले नेदरल्यान्ड्स विरुद्धको खेलका लागि नेपाली टोली पूर्ण फिट रहेको पनि बताए। साथै नेपाल नेदरल्यान्ड्स विरुद्धको खेलका लागि तयार भएको उनको भनाइ छ। पहिलो खेल सधैँ महत्त्वपूर्ण हुने उनले बताए।
I think टुर्नामेन्टमा फर्स्ट गेम एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने मोमेन्टमको कुरा हो होइन। So I think first game जितेपछि त्यो मोमेन्टम आउँछ, त्यो बिलिभ आउँछ डगआउटमा होइन। अनि त्यो डगआउटमा त्यो बिलिभ आएपछि त्यो I think त्यो पछिको टुर्नामेन्टमा एकदम काम लाग्छ होइन। So first game 100% is very important for us.
Netherlands 7 महिना अघि भारतमा भएको एक दिवसीय विश्वकप खेल्ने एक्लो एसोसिएट टोली हो। 2 वर्ष अघि उसले टी–२० विश्वकप पनि खेलेको थियो। 3 महिना अघि नेदरल्यान्ड्स, नेपाल र नामिबियाले किर्तिपुर स्थित त्रिवी मैदानमा टी–२० सिरिज र लिग 2 अन्तर्गतको एक दिवसीय सिरिज खेलेका थिए। अनुभव र वरीयतामा नेदरल्यान्ड्स अघि भए पनि कप्तान रोहित टी–२०मा सबै टोलीले जित्न सक्ने क्षमता राख्ने बताउँछन्। टी–२० विश्वकपका 20 टोली नै सन्तुलित छन्। नेदरल्यान्ड्स हामीले खेलिरहेको टोली हो। मंगलबार जुन टोलीले दबाब झेल्न सक्छ त्यसले जित्छ, रोहितले भनेका छन्। जुन टोली भए पनि हामी एउटै स्तरमा सुरु गर्न चाहन्छौँ। विपक्षी टोलीलाई बढी फाइदा छ भन्ने लाग्दैन, हामी तल्लो स्तरमा छौँ भन्ने पनि होइन। त्यसैले जसले राम्रो क्रिकेट खेल्छ त्यही टोलीले जित्छ। नेपालले ग्रान्ड प्रियरीकै मैदानमा दुईवटा वार्म अप खेल्ने तालिका भए पनि क्यानाडासँग मात्र खेल्न पायो, जुन खेलमा नेपाल खराब ब्याटिङका कारण पराजित भएको थियो। अमेरिकासँगको खेल भने वर्षाले वास आउट भएको थियो। यो मैदानमा क्यानाडा विरुद्ध खेल्दा धेरै कुरा बुझ्न सजिलो भएको रोहितले बताए।
I think हामी वार्मअप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन, Canada against Canada. So I think त्यो विकेटको कन्डिसन हेर्दाखेरि I think अलिक बाउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बाउन्स छ, बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यो भने I think त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ।
एक महिनादेखि अमेरिका र वेस्ट इन्डिजमा तयारी गर्दा नेपालका लागि सहज भएको उनले बताए। पछिल्लो समय डालासमा लगातार वर्षा भइरहेकाले मंगलबारको खेलमा पनि त्यसले प्रभाव पार्न सक्नेछ। यद्यपि अहिलेसम्मको पूर्वानुमान अनुसार मंगलबार बिहान वर्षा हुने सम्भावना कम छ। दिउँसोको खेल भएकाले टसले फरक नपार्ने रोहितको दाबी छ, तर पनि टसभन्दा उत्कृष्ट क्रिकेट खेल्नमा आफ्नो ध्यान हुने रोहितले बताएका छन्। डालास क्षेत्रमा नेपाली समुदायको बस्ती रहेकाले ग्रान्ड पियरी मैदानमा नेपालका हजारौं समर्थक आउने अनुमान गरिएको छ। रोहितले पनि त्रिवीपछि डालासको मैदानमा बढी समर्थक हुने आशा व्यक्त गरे।
यहाँ आएदेखि एकदम माया गरेर राख्नु भएको छ होइन, स्पेसली हामी युएसए ल्यान्ड भएदेखि नै उहाँहरूले एकदम माया गरेर राख्नु भएको छ। सो I think यो टियु पछि I think यो भेन्यू जहाँ चाहिँ टियुभन्दा पछाडि भनौँ न त्यो क्राउड सपोर्ट गर्छ हामीलाई। सो त्यो भन्दाखेरि I think हाम्रो 12th man हाम्रो सपोर्टमा छ। सो त्यो मोटिभेसन छ हाम्रो लागि।
डालासको ग्रान्ड प्रियरी क्रिकेट मैदानमा नेदरल्यान्डसँग खेल्दै नेपालले यसपटकको विश्वकपको यात्रा सुरु गर्नेछ। वरीयतालाई हेर्ने हो भने टी–२०मा नेदरल्यान्ड्स 15औं स्थानमा र नेपाल 17औं स्थानमा छ। नेपालले अघिल्लो चरणमा जाने सम्भावना बनाउन होस् वा विश्वकपलाई यादगार बनाउनका लागि होस्, जितबाट यात्रा सुरु गर्नुपर्ने आवश्यक छ। लामो तयारी र केही अभ्यास खेलेपछि नेपाली टोली विश्वकपको सुरुवातको पर्खाइमा छ। रोहित पौडेलले भन्ने गरेका छन्, टी–२० त्यस्तो खेल हो जसमा जसले पनि जित्न सक्छन्। नेपाली समर्थक त्यस्तै नतिजाको अपेक्षासहित मध्यरातमा टेलिभिजनको स्क्रिन अगाडि हुनेछन्। सन् 2014को विश्वकपको प्रत्यक्ष प्रसारण हेर्दै हुर्किएका पुस्ताले यसपटक नेपालको प्रतिनिधित्व गर्दैछ। सोमपाल कामी एकमात्र खेलाडी हुन् जसले दुवै विश्वकपको माहौललाई मैदानमा खेलेर आत्मसात गर्नेछन्। त्यति बेला युवा सोमपाल अहिले टोलीको सिनियर टोली खेलाडी हुन्। नेपाली क्रिकेट फेरि अर्को कोशी ढुङ्गाना।
सङ्घारमा आइपुगेको छ। विश्वकपमा अब नेपाली टोलीको उपस्थिति मात्र होइन, प्रदर्शनको पनि अपेक्षा हुन थालेको छ, जुन स्वाभाविक पनि हो। नेपाली टोलीको क्षमता हेर्दा अब टोली नियमित विश्वकपको हिस्सा हुनुपर्ने देखिन्छ, तर त्यसका लागि टोलीले प्रदर्शनमा एकरूपता देखाउन जरुरी छ। कुनै समय अन्डर-19 विश्वकपको नियमित टोली हुने गरेको नेपालले टेस्ट मान्यता न्युजिल्यान्ड, दक्षिण अफ्रिका जस्ता टोलीलाई पनि निराश पारेको इतिहास छ। अब सिनियर टोलीले पनि त्यस्तै अप्रत्याशित नतिजा निकालेर विश्व क्रिकेटलाई सन्देश दिने समय आइसकेको छ। त्यसका लागि टी–२० विश्वकप सबैभन्दा उपयुक्त थलो हो। विश्व क्रिकेटमा कागजमा ठूलो भनिएका टोलीलाई साना टोलीले स्तब्ध पारेका उदाहरणहरू छन्। अब त्यो उदाहरणमा नेपाली टोलीले आफूलाई उभ्याउनु पर्नेछ। यसपटकको विश्वकपको समूह डीमा नेपाल 3 टेस्ट मान्यता प्राप्त श्रीलङ्का, बङ्गलादेश, दक्षिण अफ्रिका सहित एसोसिएट राष्ट्र नेदरल्यान्ड्ससँग रहेको छ। यता ग्रान्ड प्रियरी मैदानले पनि त्रिवी मैदानको झल्को दिने अपेक्षा गरिएको छ। 15,000 दर्शक क्षमता भएको स्टेडियममा 80% बढी नेपालीको उपस्थिति हुने अनुमान गरिएको छ। कप्तान रोहितले केही दिन अघि भनेका थिए, किर्तिपुरपछि हाम्रो लागि ग्रान्ड प्रियरी दोस्रो होम ग्राउन्ड हुन सक्छ भन्ने सुनेको छु। किर्तिपुरमा असम्भव लाग्ने गरेका कतिपय खेलको नतिजा उल्टाएको नेपाली टोलीले ग्रान्ड प्रियरीमा पनि त्यस्तै छवि बनाउन सकोस्, हाम्रो पनि शुभकामना।